हाम्रो केटाहरू कति हट्टा खट्टा छ, हट्टा खट्टा यसलाई होइन, यसलाई देखाउनुपर्छ। यो हो, यो छ अलिक हट्टा खट्टा, यो त अलिक लुते नै छ हाम्रो यो।
लुते भएर
यो फ्याट घटाउनेहरू खाँदैछ यसले हो। हामी यस्तो हुनुपर्छ गाइस। यहाँ बस्नु। उकालो। ल अब यिनीहरू चाहिँ अब तपाईँहरूलाई यहाँ सो अफ गर्छ यिनीहरूले, अब तपाईँहरूलाई देखाउँछ यिनीहरूको ट्यालेन्टहरू। पुरै फल्डिङ सल्डिङ।
So hello guys, welcome to my vlog, होइन। आज चाहिँ अलिकति घरमा नै भ्लग गरिदिने इच्छा लागेर चाहिँ आज चाहिँ भ्लग गरिदिने। अन्त आज निकै घाम पनि लागिरहेको छ हो। अन्त चाहिँ एकछिन पौडी खेल्नु जाउँ भनेको, अन्त तपाईँहरूलाई अस्तिदेखिको नदेखाएको थिएँ होइन। हाम्रो अब यो के अरे झिल चाहिँ अब ठुलो झिल चाहिँ नदेखाएको थिएँ नि त, तपाईँहरूलाई सोचिरहेको थिएँ कि अब यो त्यहाँ पानी भरिँदै देखाउँछु भनेर होइन। अब आज चाहिँ जानेवाला छ साथीहरू आउँदैछ। हामी जान्छु हो, तपाईँलाई जाँदा देखाउँछु बाटोहरू हो। त्यहाँबाट तल गएर पौडी खेलेको देख्न सक्नुहुन्छ, त्यसलाई हेर्नु है।
र गाइस, हामी चाहिँ यहाँ तल अलिकति दोकानमा आएर, साथीको दोकानमा आएर रोकिरहेको छौँ। खोइ केटाहरूले यसो मिठाईहरू किन्छु भन्दै थियो है। र यहाँ छ केटाहरू, यहाँ बसिरहेको छ हो। र अब एकछिनमा भेट्छु म। जगदम्बे मन्दिर र रोहिणीको सबैभन्दा पपुलर मन्दिर हो। र यहाँ तपाईँहरू आउनु सक्नुहुन्छ घुम्नुलाई। र यो मन्दिरको नाम चाहिँ जगदम्बे मन्दिर हो। कुनै कुनै एभ्री डे यहाँ खाली हुन्छ, तपाईँहरू जहिले पनि आउनु सक्नुहुन्छ। धेरै पपुलर छ यहाँ रोहिणीभित्रमा यो। हामी पनि कति खेप जान्छौँ। र यो चाहिँ हाम्रो बगैँचा होटेल। यहाँ नि मजाको छ जग्गा, बस्ने जग्गा, घुम्ने जग्गाहरू। आउनुहोस्, इन्जोय गर्नुहोस् यतातिर रोहिणीमा। सिनहरू हेर्नुहोस् होला, धेरै राम्रो छ। र गाइस, फाइनली हामी यो पौडी खेल्ने जग्गा खाली बाटो आइसकेँ। र बादमा अगाडि यहाँ बाटो चाहिँ अलिक रफ रफ छ हो, र अलिकति भिडियोहरू हल्लिनु पनि सक्छ। र पनि तपाईँहरूले यसो भिडियोको इन्जोय लिनुहोस् होला सिनहरू। यहाँ हल्लिएर मेरो भोइस पनि अलिक नराम्रो हुन्छ नि, सर्दी लागेको जस्तो भयो। यो चाहिँ यहाँ चाहिँ सानो ग्राउन्ड छ, यहाँ अस्ति गोली थियो, फाइनल के भयो, फाइनल भए पनि म त हेर्नु पाउनु पाइनँ, बिजी थिएँ घरमा। र अब अलिकति अगाडि भेट्छु म तपाईँहरूलाई, त्यसको लागि एकछिन वेट गर्नु। र बाटो चाहिँ यस्तो छ हाम्रो यहाँ, हेर्नुहोस्, पौडी खेल्नु जाने बाटो। अब नाली नाली हिँड्नुपर्छ बाटो छोडेर चाहिँ, रोड छोडेर पुरा बिग्रिसकेको छ यो बाटोहरू। यो भन्छ नि कि वार कि पार भने जस्तो।
कस्तो गल्लीमा हिँड्नुपर्छ, भर्खर देख्नुभयो होला भन्न।
देख्नुभयो होला हाम्रो यो चाहिँ हेभेन रोड भन्छ तपाईँहरूलाई, हेभेन जानु पऱ्यो, हेभेन रोड जतिको यो चाहिँ। देख्नु होला कति राम्रो छ। र अब हामी अगाडि रोहिणी खोला आइपुगिसक्यौँ। यो खोला एकदमै दुखिया छ भन्छ, मैले पनि सुनेको, जहिले पनि हामी ढोक गर्छु, दुखिया छ भन्छ यो खोला। तर धेरैचोटि यहाँ पिकनिक हामीले होइन पौडीहरू खेलेको छ। यहाँ मन्दिर पनि छ, तपाईँहरूले हेर्नुहोस् होला सिन। यो ओह्रालोको यतातिर सिन हेर्नुहोस्। गाइस हामी आइपुग्नु आँट्यो, पुग्नु आँट्यो, अब धेरै लामो छैन। र त्यहाँनिरको तपाईँहरूले सिन पनि देख्न सक्नुहुन्छ। ये हमारा दोस्त आगे आगे जा रहा है, उसका स्कूटी का ब्रेक भी नहीं है।
उसका स्कूटी नहीं है, उसका ट्रैक्टर है, ट्रैक्टर।
हाँ, बहुत डेलिकेट है वो। मैं इसे देख के मेरे मन में क्या बोलूँ, बाद में बोलूँगा, कुछ हो गया तो। ये देखिए हम झील है और हम देखिए यहाँ पर झील आ पहुँचे और बाद में आप लोगों को सीन बाकी है देखने के लिए। थोड़ा वेट कीजिए। दुकान है, दुकान देख सकते हैं आप, चाय सिगरेट का कुछ भी ले सकते हैं यहाँ से। ये देखिए ऊपर पहाड़ और ऊपर गिद्दे गिद्दे पहाड़ बोल सकते हैं। और यहाँ पर आ चुके हैं हम लोग। अब जाके मन को ठंडक मिल रहा है क्योंकि हमारा मंजिल आप आने वाला है। और ये देखिए यहाँ गेट, हम गेट क्रॉस कर रहे हैं। ये देखिए आगे और हम लोग ने एंट्री मार लिया, जैसे हीरो लोग मारते हैं, साउथ का हीरो वैसा ही एंट्री मारा है अच्छा सा।
एंट्री हो गया।
आज तो कोई भी नहीं है यहाँ पर, आज बड़ा मज़ा आने वाला है। सो गाइस आज यहाँ पर ज़्यादा लोग नहीं है स्विमिंग करने के लिए, हम लोग ही होगा। देखिए, और ये देखिए बाटो इतनी, यहाँ पर फिसल गया तो अच्छा होगा। ये देखिए कितना अच्छा है, देखिए आप लोग कभी भी यहाँ पर स्विमिंग करने आ सकते हो, कोई एंट्री फीस कुछ भी नहीं पड़ेगा।
पर हाल्नुहोस् ल, अस्ति आएको जग्गामै।
ये देखिए और ये ऊपर कोठी डाँडा है, ये बोलता है इंद्रेणी पुल, ये इंद्रेणी पुल है। सो फाइनली गाइस हम लोग कहाँ पहुँचे हैं यहाँ पर देखिए, ये आदित्य जन्नत आ गया है।
उयो त अन्त म त उयो लागिँदैन त। जन्नत जन्नत।
पर आज तो धूप भी ज़्यादा नहीं है, लेकिन हाँ अभी तक तो अच्छा खासा था धूप, पर यहाँ पर आने के बाद पता चल गया यहाँ पर तो धूप ही नहीं है।
भर्खर राम्रै थियो त।
लेकिन आप लोगों के लिए ये आदित्य ब्लॉगर्स बहुत आप लोगों के लिए मेहनत करता है, इसीलिए आप लोग लाइक एंड सब्सक्राइब जरूर कर देना।
जरूर कर देना, यता पनि लाइक सब्सक्राइब ल।
और ये मेरा दोस्त,
लाइक सब्सक्राइब कर दीजिए आदित्य ब्लॉगर को,
हाँ
आदित्य ब्लॉगर नहीं, AYT blogger.
AYT blogger को।
इसका फुल नेम आदित्य है,
इसके जल्दी पहुंचने वाली है 1 million, so please do subscribe guys.
दिल से बोल रहा हूँ। ये देखिए इतना अच्छा सीन देख सकते हो आप लोग, देख सकते हो यहाँ पर।
हाँ, उयो पो भन्छ है, डाँडो डाँडो भन्छ।
और एक कमेंट भी कर देना, मेरा हिंदी कितना परफेक्ट है, अच्छा है।
हम लोग जल्दी से जल्दी 1 मिलियन पहुंचाने की ट्राई कर रहे हैं।
क्योंकि आज यता यता, क्योंकि आज ब्लॉग में मैं नहीं कर रहा हूँ, वो कर रहा है मेरा दोस्त। अंदर दिखाई दे भाई,
ये मेरा फर्स्ट टाइम है।
क्यामेरा ब्याक हुँदैन होला।
तो हेलो गाइस, आज का ब्लॉग मैं शूट कर रहा हूँ इसके लिए, मेरे दोस्त के लिए। तो thank you, बाद में मिलेंगे। र गाइस अब तपाईँहरूले त्यत्रो पर्खिनु भएको टाइम आइसक्यो र हाम्रो साथीहरू सबैजना रेडी छ यहाँ। यो आदित्य पनि रेडी छ र सपन पनि रेडी छ अब पौडी खेल्नुलाई। र तपाईँहरूले
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, खेल्नु सक्नुहुन्छ, तर डुब्यो भने चाहिँ अब डुब्यो डुब्यो हो, आफ्नै रिस्कमा हो। किनकि यो नभने कति फुट गहिरो छ? त्यस्तै होला 20-30 फुट, 20-30 फुट।
छ होला, त्यस्तै होला।
हामी त त्यो भयङ्कर, हामी त स्विमिङ गर्नेहरू हो कि, अन्त त्यही कारणले अब उयो पर गएर चाहिँ
यहाँबाट गएर चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्छ हामी पौडी खेल्नु। जु आइज।
र गाइस, हामी चाहिँ जाँदैछौँ यहाँ पौडी खेल्नु र म चाहिँ खेल्दिनँ किनभने मलाई अलिक तकलिफ के के।
जान्दैन, पौडी खेल्नु जान्दैन यो।
त्यस्तो केही नि होइन गाइस, मलाई चाहिँ आज यसो सर्दी ज्वरोहरू आएको जस्तो भइरहेछ हो र।
उयो ल्याएन नि त, त्यो टायरको ट्युब हुन्छ नि, त्यसमा चाहिँ डुब्दैन नि त यो।
यो चाहिँ तपाईँहरूले यो चाहिँ उयसमा नलिनु होला, किनकि यो एउटा जोक मात्रै हो केटाहरूको हो, सिरियसली नलिनु। र हेर्नुहोस् हाम्रो केटाहरू कति हट्टाखट्टा छ, हट्टाखट्टा यसलाई होइन, यसलाई देखाउनुपर्छ। यो हो, यो छ अलिक हट्टाखट्टा, यो त अलिक लुते नै छ हाम्रो यो। हो।
लुते भएर कि।
यो फ्याट घटाउनेहरू खाँदैछ यसले हो। हामी यस्तो हुनुपर्छ गाइस। यहाँ बस्नु। उकालो। ल अब यिनीहरू चाहिँ अब तपाईँहरूलाई यहाँ सो अफ गर्छ यिनीहरूले, अब तपाईँहरूलाई देखाउँछ यिनीहरूको ट्यालेन्टहरू। पुरै फल्डिङ सल्डिङ, ब्याक फ्लिपहरू। म भए त हानिदिन्थेँ होला गाइस तपाईँहरूको लागि, के गर्नु मैले हाफ नै ल्याइनँ नि त। पहिला चाहिँ यहाँ रुल्स हेर्नुहोस् है, पहिला ढोकटोक गर्नु पर्दो रहेछ कि। ल गाइस, इन्जोय गर। अब म त ज्वरो आएर चाहिँ के गर्नु हो।
हाफ प्यान्ट खोलिदिनु फेरि, हाफ प्यान्ट टाइट छ होइन?
हाफ प्यान्ट चाहिँ टाइट लगा फेरि तेरो यसो भ्युवर्सहरूलाई अलिकति मन दुख्छ होला हो।
आउनुहोस्, तपाईँहरूले भन्नुहोस् रोहिणी झिलमा आयो भने हो, पौडी खेल्न आयो भने म पनि आइदिन्छु हो, प्र्याक्टिस पुरै हुन्छ, म बचाइदिइहाल्छु पुरा। म त अब एक्सपर्ट छु, तर केटाहरूभन्दा ज्यादा केटीहरूलाई तर ल।
एक्सपर्ट छ यो। गाइस, साथीहरू, अब केटा साथीहरूले चाहिँ यसो मन नदुखाइदिनुहोस् होला, अब यसको फ्लर्ट गर्ने आदत त्यत्तिकै हो यो। लु, देख्नुभएछ होला गाइस, एक ओ हेर्नुहोस्, हरायो र ऊ पर निक्लिनु भएको छ यो। र गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
छेउमा आइज त। आइज, आइज न।
जुमले ल्याइहाल्छु नि म।
कापा जस्तो देख्यो होला।
ओप्पा देखिरहेको छ नि त, ओप्पा सारङ्गे।
गहिरो, अब तपाईँहरूले गहिरो देख्नु सक्नुहुन्छ यहाँको, हेर्नुहोस्, हेर्नु है।
र यो चाहिँ अलिकति यसले भुइँ छोएन हो। र तर यसले पानी छोएन, किनकि मुनि भुइँ छोएन हो। र हाम्रो एउटा अल्छे चाहिँ यहीँ छ फेरि, यो चाहिँ पानी कसम भनेर चिन्नु सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो पानी कसम हो। र म नि अलिकति हेर्नुहोस् त, यस्तो हातहरू मोटो मोटो छ, अलिकति फ्याट घटाउने हामी पनि खानुपर्छ। तपाईँहरूले मनपा देख्नु भएको छैन भने चाहिँ यहाँ झिलमा देख्नु सक्नुहुन्छ, यहाँ हेरिहाल्नुहोस् होला। यो चाहिँ मनपा भन्छ यसलाई चाहिँ हो। यो चाहिँ पा मात्रै हो, यो मनपा हो, तपाईँहरूले देख्नुभयो होला। र गाइस, नरिसाउनु होला, यिनीहरू पौडी खेलेको एकछिन म देखाउनु सक्दिनँ तपाईँहरूलाई, यसो सिन पनि देखाइदिन्छु म, किनभने अब पौडी त जसलाई पनि खेल्नु आउँछ, खेल्नु नआउनेलाई पनि देखेको हुन्छ होइन। तर अब सिन भनेको कहाँ कहाँको कतिवटा जग्गाको हामीले पनि देखेको छुइनँ होइन। र त्यही कारणले अहिले मैले चाहिँ यहाँ तपाईँहरूलाई सिन देखाउने कोसिस गर्दैछु। अब कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् होला। यो चाहिँ एउटा एकपल्ट यहाँ झिल पुरा पपुलर हुँदाखेरि चाहिँ यहाँ होमस्टे जस्तै थियो एउटा। यहाँ प्रायः जस्तो अब यहाँ केटीहरू हुँदा चाहिँ हाम्रो साथीहरूले यहाँ लुगाहरू फेर्थ्यो, दोकान थियो पहिला यहाँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ बाख्राहरू छ पुरै। पहिला हामी यतापट्टि खेल्थ्यौँ, अहिले चाहिँ यता मैला छ, हेनतेन के भनेर खेल्दिनँ अहिले हामीहरू। हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ तपाईँहरूलाई स्कुटी गाडी केही सिक्नु पऱ्यो भने आउनु सक्नुहुन्छ, किनकि मैले नि यहाँ सिकेर कुदाउनु थालेको छु अहिले, ज्यादा त होइन, हल्का हल्का। मेरो यसो देखाएँ यहाँ सो अफहरू।
ओके। यो चाहिँ रोहिणी लेकै हो, तपाईँहरूले जन्नत जस्तो देख्नु हुँदै होला हो, त्यो जन्नत चाहिँ होइन। रोहिणी लेक तपाईँहरूले आल्टप भनेर भिजिट गर्नु सक्नुहुन्छ यहाँ आएर होइन, तपाईँहरूलाई जन्नत फिल हुन्छ। अन्त तपाईँहरूलाई स्विमिङ गर्नु छ भने स्विमिङ पनि गर्नु सक्नुहुन्छ, जस्तो यसले गर्नु आँटेको छ हो।
तपाईँले त चिन्नु सक्नुभयो होला।
केटीहरू यसको एब्स देखेर चाहिँ अब फेरि मक्कै नपर्नु होला हो। यो चाहिँ यसले चाहिँ बनाएको भने चाहिँ पारा आएको यसले कि, यो जति खायो भने मोटिँदैन पनि हो।
यो मेरो एब्समा चाहिँ कम्प्लिमेन्टहरू नदिनुहोस् होला, किनकि यो छैन पनि हो, यो जबरजस्ती निक्लेको भन्छ यसलाई करले।
आफै मेरो छैन नि त, त्यही कारण मैले भनेको त तँलाई। लु पोस्ट त एउटा टक्क भिडियो बनाइदिउँ।
फल्टिङ हानेको आइज न।
हामीले पानी खायो, नाकबाट 2 लिटर जस्तो पानी पस्यो।
एकजना फ्यात्त भएर करङ देखाएको रहेछ यहाँ, हेरिकन करङ देखाएको।
Hello guys, welcome back. र हामी फर्किँदैछौँ अहिले चाहिँ।
र हामी अहिले गइदिएँ होइन अब झिलबाट होइन, अन्त निकै अब फ्यान्सहरू भेटाएको थियो झिलमा है। हो, अन्त चाहिँ अब यता आउँदाखेरि यो के अरे कलहरू गर्छु भन्दै थियो होइन फ्यान्सहरूले। अब हुन्छ नि त फ्यान्स हाम्रो पनि अलिक टाढो राख्न, क्यामेरा कस्तो देखिसक्यो, अलिक टाढो त। त्यहाँबाट चाहिँ आजको भिडियो चाहिँ यति नै हो। अन्त लास्टको इन्डिङको पार्ट चाहिँ यसले भन्छ होइन, लाइक सब्सक्राइबहरू चाहिँ गरिदिइराख्नु हो, यसले भन्छ भनिदिइहाल्नु।
र सबैजनालाई सानोबाट रिक्वेस्ट छ मेरो होइन, हाम्रो साथीको भिडियोमा तपाईँहरूले अरू भिडियोमा माया देखाइदिनु भएको छ र यो भिडियोमा पनि त्यति नै माया देखाइदिनु होला। र तपाईँको सानो हेल्पले गर्दा हाम्रो साथीलाई धेरै राम्रो भएको छ, त्यही भन्न चाहन्छु।